यस्तो ठाउँको बारेमा जान्नुभएको छ जहाँ पुग्ने बित्तिकै मन आफै शान्त हुन्छ, जहाँ पानीको सतहमा आकाश आफै झर्छ र जहाँ जङ्गलको सन्नाटाले पनि मिठो कथा सुनाउँछ। आज हामी तपाईँलाई लिएर जाँदैछौँ चितवनको माडीभित्र लुकेको एउटा रहस्यमय र सुन्दर स्थानतर्फ। वैकुण्ठ ताल। काठमाडौँको भिड, धुलो र हल्लाबाट टाढा चितवनको माडी क्षेत्रमा पुग्दा बिस्तारै तपाईँले महसुस गर्न थाल्नुहुन्छ, प्रकृति अझै जिउँदैछ, अझै शान्त छ। र जब तपाईँ यो कच्ची बाटो पार गर्दै जङ्गलको छायाभित्र पस्नुहुन्छ, एकछिन त लाग्छ के साँच्चै यतै कतै ताल होला त? तर अचानक रुखहरू बीचबाट देखिन्छ एउटा शान्त निलो स्थिर पानी। त्यही हो वैकुण्ठ ताल। यो कुनै साधारण ताल होइन। स्थानीयहरू भन्छन् यो ठाउँमा एउटा अनौठो ऊर्जा छ। मन अशान्त भएर जानेहरू यहाँ केही बेर बस्दा आफै हलुका भएर फर्किन्छ। कतिपयले त यसलाई भगवान विष्णुसँग पनि जोड्छन्। वैकुण्ठ भनेको स्वर्ग जस्तै स्थान, सायद त्यसैले होला यहाँको शान्तिले मनलाई स्वर्गकै अनुभूति दिन्छ। ताल वरिपरि हेर्नुहोस्, हरियाली जङ्गल, चराहरूको मधुर आवाज र कहिलेकाहीँ टाढाबाट सुन्ने जनावरहरूको साथ। यहाँ समय रोकिए जस्तो लाग्छ, न कुनै हतार न कुनै तनाव, सिर्फ तपाईँ र प्रकृति। तर यो सुन्दरतासँगै एउटा सानो चेतावनी पनि छ, किनकि यो जङ्गलको बीचमा छ, त्यसैले यहाँ वन्यजन्तुको उपस्थिति पनि हुन सक्छ। त्यसैले सधैँ समूहमा आउनुहोस् र प्रकृतिलाई सम्मान गर्दै यात्रा गर्नुहोस्। यदि तपाईँ यस्तो ठाउँ खोज्दै हुनुहुन्छ जहाँ तपाईँ आफैलाई भेट्न चाहनुहुन्छ भने, जहाँ शान्ति मात्र शान्ति छ, चितवनको माडीमा रहेको यो लुकेको स्वर्ग वैकुण्ठ ताल एकपटक अवश्य घुम्नुहोस्। यदि तपाईँलाई यस्तो लुकेको सुन्दर ठाउँहरूको कथा मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि हामी लिएर आउँछौँ नेपालका यस्तै अद्भुत कथाहरू। आजको यो भिडियोबाट भने छुटिन्छु। नमस्कार।